चैत 15 गते काठमाडौँको तीनकुनेमा भएको राजावादीको प्रदर्शनमा हिंसात्मक बनाउन उक्साउने दुर्गा प्रसाईलाई प्रहरीले पक्राउ नगरेको विषयमा सांसदहरूले गृहमन्त्री रमेश लेखकलाई गरे प्रश्न। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा तीनकुने घटनाबारे जवाफ दिन उपस्थित भएका गृहमन्त्री लेखकलाई जनता समाजवादी पार्टी नेपालका सांसद प्रकाश अधिकारीले प्रसाईलाई पक्राउ नगरेको बारे प्रश्न। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले सरकारसँग चैत 15 गते काठमाडौँको तीनकुनेमा भएको हिंसात्मक प्रदर्शनका मुख्य योजनाकारबारे मागे जानकारी। जवाफमा गृहमन्त्री लेखकले राजावादीको प्रदर्शनलाई हिंसात्मक र अमानवीय भएको प्रतिक्रिया। तीनकुनेमा राजावादीका नाममा भएको हिंसक आन्दोलन पनि लोकतन्त्र समाप्त पार्ने षड्यन्त्र भएको दावी। राष्ट्रिय प्रजातन्त्र पार्टीले गत चैत 15 गते काठमाडौँको तीनकुने प्रदर्शनका क्रममा सरकारले दमन गरेको भन्दै छानबिनका लागि राष्ट्रिय मानवअधिकार आयोगसँग गुहार। दुर्गा प्रसाई र नवराज सुवेदी नेतृत्वको राजावादी समूहको प्रदर्शनका क्रममा सरकारको तर्फबाट भएको दमन, घुसपैठ र झुटा मुद्दामा नेताहरूलाई पक्राउ गरिएको गुनासोसहित राप्रपा आयोगमा राप्रपाको प्रतिनिधि मण्डल आयोगको केन्द्रीय कार्यालय पुलचोकमा पुगेर आयोगका अध्यक्ष तपबहादुर मगर र सचिव मुरारी खरेल लगायतसँग छलफल। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद बुद्धिमान तामाङले चैत 15 गते काठमाडौँको तीनकुनेमा भएको राजावादीको प्रदर्शनको कमान्डर तोक्दा ध्यान नपुगेको स्वीकार। शुक्रबार प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा राजावादी आन्दोलनको कमान्डर दुर्गा प्रसाईलाई तोकेर गलत गरिएको तर्क। त्यस्तै उनले राजतन्त्रलाई भूत भनिएको भन्दै आपत्ति। नेपालको संविधान, गीता, बाइबल र त्रिपिटक जस्तो नभएकाले संशोधन गर्न सकिने भनाई। आफ्नो पार्टीका वरिष्ठ उपाध्यक्ष र महामन्त्रीलाई थुनामा राखिएकोमा आपत्ति। राष्ट्रिय मानवअधिकार आयोगले व्यवस्था विरोधी समूह राज संस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीलाई पुर्जी बिनै घरमा प्रहरी निगरानीमा राखेको पाइएको जानकारी। आयोगले शुक्रबार एक विज्ञप्ति जारी गर्दै सुवेदीलाई बिना पुर्जी निजकै घरमा प्रहरी निगरानीमा राखिएको पाइएको उल्लेख। शुक्रबार आयोगका सदस्य मनोज दुवाडी सम्मिलित टोलीले नजरबन्दमा राखिएको भनिएका सुवेदीलाई भेटेको प्रवक्ता डाक्टर टीकाराम पोखरेलद्वारा जानकारी। आयोगले चैत 15मा भएको तीनकुने घटनाका सम्बन्धमा छानबिन अनुसन्धान कार्य जारी रहेको भन्दै आवश्यक सहयोग पुर्याउन सम्बद्ध सबैलाई आग्रह। काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले गरे खर्च निकासा। खर्च निकासा गरेसँगै महानगरमा करिब 4 महिनादेखि रोकिएको तलब सुविधा भुक्तानी हुने। महानगरका प्रवक्ता नवीन मानन्धरका अनुसार गुरागाईले शुक्रबार कार्यालय समयमै कमलादी स्थित कार्यकक्षमा पुगेर खर्च निकासा फाइलमा हस्ताक्षर। गुरागाईले खर्च निकासा गरेसँगै कर्मचारीको खातामा तलब भुक्तानी अब आगामी सोमबारसम्म जाने जानकारी। आइतबार पनि सार्वजनिक बिदा भएकाले महानगरका कर्मचारीको 6 महिनादेखि रोकिएको तलब सोमबार मात्रै खातामा जाने। प्रधानमन्त्री केपी शर्मा ओलीले बिमस्टेक शिखर सम्मेलनका मुख्य अन्तर्वस्तु र संयुक्त राष्ट्रसङ्घको दिगो विकास लक्ष्यसँग नेपालले लिएको समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा गहिरोसँग प्रतिध्वनित हुने भनाई। थाइल्यान्डको बैंकक स्थित होटल साङ्ग्रिलामा सुरु बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिमस्टेक शिखर सम्मेलनमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले समृद्धि, लचिलो र खुलापन जस्ता बिमस्टेक सम्मेलनका तीन आधार स्तम्भ दिगो विकास लक्ष्य र नेपालको राष्ट्रिय आकांक्षासँग गहिरो रूपमा प्रतिध्वनित उल्लेख। बिमस्टेकले परिवर्तनशील समयलाई मात्र नभई हाम्रो क्षेत्रीय सहयोगलाई पुनर्जीवित गर्ने अवसरलाई सदुपयोग गर्नुपर्नेमा जोड। बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिमस्टेकको छैटौं शिखर सम्मेलन बैंकक सोचपत्र 2030 जारी गर्दै सम्पन्न। यसो क्षेत्रको व्यापार विस्तार, सम्पर्क सञ्जाल र मानवीय सुरक्षालाई केन्द्रमा राखेर सम्मेलनले समृद्धि, लचिलोपन र खुलापनको नारा अन्तर्गत बिमस्टेक बैंकक भिजनसहित 6 बुँदे प्रस्ताव पारित। पारित प्रस्तावबारे जानकारी दिन आयोजक राष्ट्र थाइल्यान्डका प्रधानमन्त्री पेथोङ थान सिनावात्राद्वारा पत्रकार सम्मेलन। अन्तर्व्यवस्थापिका संघको 150औं वार्षिक सभा तथा असंलग्न आन्दोलन संसदीय सञ्जालको चौथो शिखर सम्मेलनमा सहभागी हुन सभामुख देवराज घिमिरे नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै उज्बेकिस्तानको राजधानी तास्केन्ट प्रस्थान। सभामुख नेतृत्वको टोली शुक्रबार बिहान कतार एयरवेजको उडान मार्फत दोहा हुँदै उज्बेकिस्तान उड्यो। अन्तर्व्यवस्थापिका संघको सभामा सभामुख घिमिरेले सामाजिक विकास र न्यायका लागि संसदीय कदमहरू विषयमा सम्बोधन गर्ने। मधेस प्रदेश सभाको गतिरोध हटाउने बारे दलहरूबीच 3 बुँदे सहमति। मधेस प्रदेश सभा सचिवालयमा आज बिहान बसेको सर्वदलीय बैठकमा सदनमा उठेको योजना बिक्री वितरणबारे सम्बन्धित मन्त्रीहरूले जवाफ दिने, संसदीय छानबिन समिति गठन गर्ने र प्रधानमन्त्री केपी शर्मा ओलीले सदनमा सम्बोधन गर्ने सहमति। सदनको गतिरोध हटाउन 3 बुँदे सहमति भएको सभामुख रामचन्द्र मण्डलद्वारा जानकारी।
सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयद्वारा अभौतिक सांस्कृतिक सम्पदा सूचीकरण गर्नका लागि आवेदन आह्वान। अभौतिक सांस्कृतिक सम्पदा सूचीकरण तथा व्यवस्थापन कार्यविधि 2081 को दफा 9 बमोजिम सूचीकरण गर्न चाहने व्यक्ति, समुदाय वा संस्थाले 7 प्रकारका कागजात तथा प्रमाण संलग्न गरी सांस्कृतिक महाशाखामा आवेदन दिन आह्वान गरिएको मन्त्रालयका पुरातत्व अधिकृत भीष्म बास्कोटाद्वारा जानकारी। सम्पदा सूचीकरणका लागि वैशाख मसान्तभित्र आवेदन पेश गरिसक्नुपर्ने।
We have become the Bank of the Year 2023. Today, your trust has become the reason for our success. So let us be the reason behind yours. Prabhu Bank, the reason for your success.
महोत्तरीको भूमि सुधार तथा मालपोत कार्यालयका नायब सुब्बा दिपेन्द्र नारायण चौधरी सहित 3 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा अभियोग पत्र दायर। कार्यालयका खरिदार मुकुन्द कुमार दास र लेखापढी कानुन व्यवसायी जीवछ महतोले जग्गाको ट्रायल चेक गरी नक्सा सुधार गर्न सहजीकरण गरिदिने भनी सेवाग्राहीसँग घुस मागिरहेको उजुरीका आधारमा अख्तियारको बर्दिवास कार्यालयबाट खटिएको टोलीले 35,000 घुस लिइसकेको अवस्थामा उनीहरूलाई पक्राउ। उनीहरू विरुद्ध 1 महिनादेखि 6 महिना कैद र 35,000 रुपैयाँ बिगो माग दावी। यही चैत 15मा राजावादीको हुलदङ्गामा भएको क्षतिमा 4,87,68,000 रुपैयाँ बराबर बीमा दाबी। हालसम्म 43वटा बीमा दाबी मार्फत उल्लेखित रकम बराबर बीमा दाबी आउने क्रम जारी रहेकाले दाबी रकम र संख्या अझै बढ्ने प्राधिकरणद्वारा जानकारी। नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतद्वारा नयाँ दलप्रति लक्षित गर्दै असहज हुँदा पन्सिने पार्टी भएको जिकिर। असहज अवस्थामा पन्सिने प्रवृत्ति रहेको बताउँदै डाक्टर महतले नयाँ राजनैतिक दलहरूबाट अधिकारको रक्षा हुन नसक्ने भनाई। कमी कमजोरीप्रति नागरिकले खबरदारी गर्ने र जनताको खबरदारीलाई नसुन्ने पराजित हुनुपर्ने तर्क। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल व्यवस्थापन पक्षले तलब नपाएका कर्मचारीको माग सम्बोधन गर्ने। कर्मचारीको माग सम्बोधनका लागि नेपाल नागरिक उड्डयन प्राधिकरणसँग पहल भइरहेको विमानस्थल व्यवस्थापन पक्षद्वारा जानकारी। विमानस्थलका महाप्रबन्धक जगन्नाथ निरौलाका अनुसार तलब नपाएको भन्दै आन्दोलनमा रहेका सरसफाई कर्मचारीको समस्या समाधानका लागि पहल सुरु। नेपाल राष्ट्र बैंकबाट गभर्नर महाप्रसाद अधिकारी बिदा। 2076 चैत 25 गतेबाट गभर्नरको कार्यभार सम्हालेका अधिकारी 5 वर्ष कार्यकाल सकेर बिदा। शुक्रबार बिदाई कार्यक्रममा गभर्नर अधिकारीले 5 वर्ष कार्यकाल चुनौतीपूर्ण भए पनि सफल भएको दावी। कार्यक्रममा अधिकारीले सरकारबाटै राष्ट्र बैंकको स्वायत्ततामा प्रहार भएको उल्लेख। कर्मचारी सञ्चय कोषले गत आर्थिक वर्षमा आर्जन गरेको कुल मुनाफाबाट सञ्चयकर्ता तथा योगदानकर्तालाई करिब 5 अर्ब 34 करोड रुपियाँ मुनाफा वितरण। सञ्चयकर्ताको खातामा करिब 5 अर्ब 27 करोड रुपियाँ र योगदानमा आधारित निवृत्ति भरण कोषका योगदानकर्ताको खातामा करिब 6 करोड 43 लाख रुपियाँ मुनाफा जम्मा गरिएको जानकारी। कोष सञ्चालक समितिको बैठकले आर्थिक वर्ष 2080-81 को वित्तीय विवरण स्वीकृत गर्दै सञ्चयकर्ता तथा योगदानकर्ताहरूको व्यक्तिगत खातामा रहेको सुरु मौजदात रकममा 1.10% का दरले हुने रकम मुनाफाका रूपमा वितरण गर्ने निर्णय। अघिल्लो दिन उच्च मूल्य रेकर्ड बनाएको सुन शुक्रबार घट्यो। अघिल्लो दिनको तुलनामा सुनको भाव तोलामा 3,900 रुपैयाँ घटेको नेपाल सुनचाँदी व्यवसायी महासंघद्वारा जानकारी। शुक्रबारका लागि भाव प्रति तोला 1,76,400 रुपैयाँ कायम। अघिल्लो दिन 1,80,300 रुपैयाँ। इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा आज लखनऊ सुपर जायन्ट्स र मुम्बई इन्डियन्स बीच प्रतिस्पर्धा हुँदै खेल नेपाली समयअनुसार राति 7:45 बजे लखनऊको घरेलु मैदानमा सुरु हुने जारी प्रतियोगितामा लखनऊ आफ्ना 3 मध्ये 1 खेलमा जित निकाल्दै 2 अङ्कसहित तालिकाको 7औं स्थानमा। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नयाँ कर घोषणा गरेको एक दिनपछि विश्व शेयर बजारमा ठूलो गिरावट। नयाँ कर घोषणाले मूल्य बढाउने तथा अमेरिका र विदेशमा वृद्धिलाई असर गर्ने अनुमान गरेको बीबीसीद्वारा उल्लेख। दोस्रो दिन पनि एसिया प्यासिफिक क्षेत्रको शेयर बजारमा गिरावट। अमेरिकी शेयर बजारमा भने सन् 2020 पछिको सबैभन्दा ठूलो गिरावट। नाइके, एप्पल र टार्गेटको शेयर सबैभन्दा धेरै प्रभावित।